धन्यवाद। म कविता वाचन गर्छु। मैले वाचन गर्ने कविताको शीर्षक डम्फु नबजेको देशबाट। हुन त म तामाङ भएको हैसियतले यो डम्फुको ग्लोरिफाई गरेर गुणगान गाएर कविता लेख्नु पर्थ्यो होला, तर म तामाङभित्र पनि महिला हुँ, त्यस कारण महिलाको पीडा चाहिँ यो डम्फुको बिम्ब मार्फत यहाँ वाचन गर्न चाहन्छु। एउटा सानो कुरा चाहिँ भनिहाल्छु। म स्कुलमा पढाउँछु र म स्कुलमा पढाउँदा पढाउँदै बच्चाहरूसँग कन्भर्सेसन गर्दाखेरि 2 दिन अगाडि मात्रै कक्षा 5 को बच्चाहरू जम्मा 19 जना बच्चाहरू छ त्यो कक्षामा, र मैले कुरा गर्ने क्रममा तिमीहरू सबैजना बुवा आमासँगै छौ भन्दा छैनौ भनेर भने, कसको आमा हुनुहुन्न भनेर भनेको 6 जनाले हात उठाए र 6 जनाका आमाहरू सबै कुवेत, ओमन, कतार यस्तो वैदेशिक रोजगारमा इलिगल भएर गएको रहेछ। एउटा कक्षामा 19 जना पढ्ने विद्यार्थीमा 6 जनाको आमा छैन, यहाँ विदेश छन् भने हाम्रो गाउँ गाउँबाट कति आमाहरू विदेश गएका होलान्। म त्यो पर्सेप्सनबाट यो कविता मैले यहाँ वाचन गर्न गइरहेको छु। डम्फु नबजेको देशबाट। च्याङ्बा, नखोज्नु अब मलाई बतास बग्ने त्यो थुम्कोमा, अब त्यहाँ यो मैचाङ पर्खी बस्ने छैन। शिरमा गुराँस, आँखामा गुलाब, गालामा आलु बखडा फुलाएर तिमीलाई पर्खिबस्ने मैच्याङ अब हराइसकेकी छे यो ताराहरू चम्किरहने सहरमा, रहरहरू पुरिएको बगरमा। सपना त थियो तिमीसँगै सेतो घोडा चढेर हिमाल पारीको सिंघममा पुग्ने, सपना त थियो तिमीसँगै सेतो घोडा चढेर हिमाल पारी सिंघममा पुग्ने, तर रहर सुकेका आँखाहरूमा सपना पनि ओइलाउँदो रहेछ च्याङ्बा, सपना पनि ओइलाउँदो रहेछ। डम्फुले पनि दिन नसकेपछि जीवनको ताल, डम्फुले पनि दिन नसकेपछि जीवनको ताल, लुङ्गरले पनि नदिएपछि एक पलको शीतल, आइपुगेकी छु रहर पुगेको बगरमा, ताराहरूको सहरमा, बालुवाको देशमा, अपरिचित भेषमा। व्यवस्थाको बन्दी बनेपछि बेचिनु नियति बन्दो रहेछ, व्यवस्थाको बन्दी बनेपछि बेचिनु नियति बन्दो रहेछ। आफैलाई बेचेर मैले तिम्रो मैचाङलाई छोडेकी छु। भइगयो अब नपर्खनु डाँडाको थुम्कोमा, भइगयो अब नपर्खनु डाँडाको थुम्कोमा, सिंघमको सङ्घारमा अब तिम्रो मैचाङ फर्किआउने छैन, अब तिम्रो मैचाङ फर्किआउने छैन।